इरान माथी अमेरिकाको आक्रमण, हजारौंको मृत्यु। खाडी मुलुकमा नेपालीहरूलाई ज्यान जोगाउन सकस।
यति बेला चाहिँ हामी दुबईमा छौँ। यो बुर्ज खलिफाको नजिकै बस्छौँ। यहाँ नजिकै पनि हानिसकेको छ। एकदमै डर लागिरहेको छ।
मध्यपूर्वी क्षेत्रमा तनाव उत्पन्न हुँदा नेपालका 18वटा फ्लाइट रद्द, 3000 यात्रुलाई असर।
मेरो फ्लाइट आज नेपाली एयरलाइन्स कतारको थियो। यहाँ आएर थाहा भयो कि क्यान्सल भयो। अहिले त मसँग जति नेपाली पैसा थियो त्यो पनि म खर्च गरिदिएँ सबै। अहिले एक रियाल पनि एक रुपियाँ पनि छैन। कहाँ बस्ने, कहाँ के के खाने, के पनि छैन।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, इरानलाई आणविक हतियार बनाउने युरेनियम सम्वर्धन गर्नबाट रोक्ने उद्देश्यले वार्ता गरिरहेकै क्रममा अमेरिकाले इजरायलसँग मिलेर आक्रमण थालेसँगै पश्चिम एसिया पुनः अशान्तिको दुष्चक्रमा परेको छ। नागरिक प्रयोजनका लागि युरेनियम सम्वर्धन गर्ने इरानले बाचा गरेको भए पनि अमेरिकाले इरानी भूमिमा कुनै हालतमा पनि सम्वर्धनलाई स्वीकार नगर्ने भनेपछि कुरा मिलिरहेको थिएन। त्यसो त वार्ता अघि नै अमेरिकी सेनाले दुईवटा युद्ध तोपका साथै रक्षा सामग्रीहरू इरान नजिक तैनात गर्दा कुनै पनि बेलामा युद्ध सुरु हुन सक्ने आकलन गरिएको थियो। इरानमा सत्ता परिवर्तनको उद्देश्यसहित अमेरिकाले आक्रमण थालेको हो। आक्रमणका कारण इरानका सर्वोच्च नेता आयातोल्लाह अली खमेनीको मृत्यु भएको इरान सरकारले पुष्टि गरेको छ। इरानले प्रत्याक्रमण गर्दै अमेरिकी सैन्य अड्डा रहेको अरब मुलुकहरूमा छेप्यास र प्रहार गरेको छ र अरबीहरू आक्रोशित भएका छन्। सतहमा हेर्दा यो अमेरिका र इरान बीचको युद्ध जस्तो देखिए पनि अन्तर्यमा यो चीनलाई रोक्ने अमेरिकाको प्रयास हो। चीनले वर्षौंदेखि अरबौं डलर खर्च गरेर इरानलाई एक मजबुत किल्लाका रूपमा उभ्याउने प्रयास गर्दै आएको छ। अपरेसन एपिक फ्युरी नामक सैन्य अभियान चलाएर अमेरिकाको ट्रम्प प्रशासनले चीनको क्षेत्रीय संरचनाको एउटा बलियो खम्बालाई भत्काउने प्रयास गरेको छ। संयुक्त राज्य अमेरिका र इजरायलले आफूलाई इरानसँगको नयाँ युद्धमा होम्ने भनेर जुन निर्णय लिएका छन्, यसले पहिले अनुमान नगरिएका असरहरू सहितको एकदमै डरलाग्दो अवस्थाको सिर्जना गरेको छ। इजरायलले आफूले गरेको हमलाको औचित्य पुष्टि गर्न पूर्व प्रत्याक्रमण भनेको छ, तर प्रमाणहरूले देखाए अनुसार त्यस्तो शब्दावलीले अर्थ्याउने जसरी यो इजरायलमाथि हुनै लागेको आक्रमणलाई देखेर जनाइएको प्रतिक्रिया होइन। इजरायल र संयुक्त राज्य अमेरिकाले इरानसँगको इस्लामिक शासन अहिले कमजोर अवस्थामा रहेको भन्ने आकलन गरेको छ। उक्त देश गम्भीर आर्थिक सङ्कटमा छ र यो वर्षको आरम्भदेखि भएको विरोध प्रदर्शन पनि त्यसमा सहभागी भएकाहरूमाथि गरिएको क्रूर दमनको असर तथा गत ग्रीष्मयाममा भएको युद्धपछि प्रतिरक्षा प्रणालीहरू अझै क्षतिग्रस्त अवस्थामा रहेका छन्। उनीहरूले यो अवसर छुटाउनै नहुने खालको भएको निष्कर्ष निकालेको जस्तो देखिन्छ। यो अन्तर्राष्ट्रिय कानुनको धर्मराउँदो प्रणालीमाथि अर्को धक्का पनि हो। आफ्ना वक्तव्यहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान नीतिहरूका देशका लागि खतरा भएको बताएका छन्। ट्रम्पले त झन इरानलाई विश्वकै निम्ति खतरा समेत भनेका छन्। उक्त इस्लामिक सत्ता तिनीहरूको खराब शत्रुका रूपमा रहेको छ। तर अमेरिका र इजरायलको संयुक्त शक्ति एकातर्फ र अर्कोतर्फ इरान रहेको अवस्थामा देखिने ठूलो शक्ति असन्तुलनका माझ आत्मरक्षाका लागि पहिले हमला गरिएको भन्ने कारणको कानुनी औचित्य कसरी पुष्टि गर्न सकिन्छ भन्ने बुझ्न गाह्रो पर्दछ। युद्ध एउटा राजनीतिक कदम हो। सशस्त्र द्वन्द्वहरू एकपटक आरम्भ भएपछि हत्तपत्त नियन्त्रण गर्न गाह्रो हुन्छ। नेताहरूलाई त्यसका लागि स्पष्ट उद्देश्यहरू चाहिन्छ। बेन्जामिन नेतन्याहुले दशकौंदेखि नै इरानलाई इजरायलको सबैभन्दा खतरनाक शत्रुका रूपमा हेर्दै आएका थिए। उनका लागि यो तेहरानको सत्ता र इरानको सैन्य क्षमतालाई सम्भव भएसम्म सबैभन्दा खराब क्षति पुर्याउने अवसर हुन सक्छ। नेतन्याहुले यो वर्ष केही पछि आम निर्वाचनको पनि सामना गर्दैछन्। हमाससँगको 2 वर्ष लामो लडाईँपछिको प्रमाण के हो भने इजरायल युद्धमा भएका बेला उनलाई लाग्छ उनको राजनीतिक अवस्था बलियो बन्ने गर्छ। डोनाल्ड ट्रम्पको उद्देश्यहरू भने चारित्रिक हिसाबले परिवर्तन भइरहने गर्छन्। जनवरी महिनामा उनले इरानका प्रदर्शनकारीहरूलाई सम्बोधन गर्दै तिनीहरूका लागि मद्दत आउँदै गरेको बताएका थिए। त्यसबेला अमेरिकी नौसेनाको ठूलो भाग भेनेजुएलामा त्यहाँका नेतालाई अपदस्थ गर्नमा व्यस्त थियो। त्यही भएर उनीसँग सैन्य विकल्प सीमित थियो। त्यस क्षेत्रमा दुईवटा क्यारियर स्ट्राइक समूहहरू परिचालन गरिरहँदा र उल्लेख्य सङ्ख्यामा स्थलगत सैन्य शक्ति त्यसतर्फ पठाउँदै गर्दा ट्रम्पले इरानको परमाणु अस्त्र हासिल गर्ने उद्देश्यहरूको खतराको ठुलै चर्चा गर्ने गर्दथे। यद्यपि गत ग्रीष्म महिनामा भएको युद्धपछि ट्रम्पले इरानको परमाणु कार्यक्रमलाई ध्वस्त पारिएको घोषणा गरेका थिए।
इरानी सत्ताले सधैँ नै आफूले परमाणु अस्त्र तयार पार्ने नचाहेको बताउँदै आएको छ, तर उसले परमाणु कार्यक्रममा गैर सैनिक प्रयोजनका लागि उपयोग नहुने स्तरमा युरेनियम प्रशोधन गरेको थियो। यस सन्दर्भमा उसको न्यूनतम चाहना भनेको एउटा बम बनाउन प्रयोग गर्न सकिने विकल्पसम्म तयार पार्ने हुन सक्ने अनुमान गर्न सकिन्छ, तर यस्तो पनि हुन लागेको भन्ने देखाउने प्रमाण इजरायल र अमेरिकाले हालसम्म सार्वजनिक गरेका छैनन्। हवाई हमलाहरू गर्दैमा कुनै पनि देशमा सत्ता परिवर्तन भएको दृष्टान्तहरू छैनन्। इराकमा सन् 2003 मा अमेरिकी नेतृत्वको ठूलो अतिक्रमणकारी सैन्यले सद्दाम हुसेनलाई सत्ताच्युत गरेको थियो। लिबियामा मुअम्मर गद्दाफीलाई सन् 2011 मा विद्रोही सैन्यले हटाएका थिए र तिनीहरूलाई नेटो र अन्य केही अरब देशहरूले हवाई शक्ति दिएका थिए। ती दुवै घटनामा निस्किएको नतिजा भनेको सत्ताको पतन, गृहयुद्ध र हजारौंको मृत्यु नै रह्यो। लिबिया अझै पनि असफल राष्ट्रको रूपमा रहेको छ। इराक अझै त्यस बेलाको सैन्य अतिक्रमण र रक्तपातको असरसँग जुझिरहेको छ। यसपटक हवाई हमलाको शक्तिका भरमा नै सत्ता परिवर्तन भए तापनि त्यहाँको इस्लामिक शासनलाई मानव अधिकारको प्रत्याभूति दिने उत्तरवादी प्रजातान्त्रिक व्यवस्थाले प्रतिस्थापन गर्ने छैन। अहिलेको शासन ढलेमा सत्ताको बागडोर सम्हाल्नका लागि भनेर निर्वासनमा रहेको कुनै विश्वसनीयता प्राप्त सरकार तयार अवस्थामा बसिरहेको पनि छैन। अहिले इरानका नेताहरू कसरी यो युद्धबाट निस्कने, कसरी जोगिने र कसरी यसका प्रभावहरूलाई व्यवस्थापन गर्ने भनेर हिसाब किताब गरिरहेका हुन सक्छन्। साउदी अरेबियाको नेतृत्वमा रहेका तिनीहरूका छिमेकीहरू भने शनिबारका हमलाका घटनाहरूका सम्भावित परिणामहरू र निकै ठूलो अनिश्चितताको वातावरणबाट चिन्तित अवस्थामा रहेका हुन सक्छन्। आक्रमणका कारण इरानका सर्वोच्च नेता आयातुल्लाह अली खमेनीको मृत्यु भएको इरान सरकारले पुष्टि गरेको छ। इरानले प्रत्याक्रमण गर्दै अमेरिकी सैन्य अड्डा रहेको अरब मुलुकहरूमा छेप्यास र प्रहार गरेको छ र अरबीहरू आक्रोशित भएका छन्। सतहमा हेर्दा यो अमेरिका र इरान बीचको युद्ध जस्तो देखिए पनि अन्तर्यमा यो चीनलाई रोक्ने अमेरिकाको प्रयास हो। चीनले वर्षौंदेखि अरबौं डलर खर्च गरेर इरानलाई एक मजबुत किल्लाका रूपमा उभ्याउने प्रयास गर्दै आएको छ। अपरेसन एपिक फ्युरी नामक सैन्य अभियान चलाएर अमेरिकाको ट्रम्प प्रशासनले चीनको क्षेत्रीय संरचनाको एउटा बलियो खम्बालाई भत्काउने प्रयास गरेको छ। संयुक्त राज्य अमेरिका र इजरायलले आफूलाई इरानसँगको नयाँ युद्धमा होम्ने भनेर जुन निर्णय लिएका छन्, यसले पहिले अनुमान नगरिएका असरहरू सहितको एकदमै डरलाग्दो अवस्थाको सिर्जना गरेको छ। इजरायलले आफूले गरेको हमलाको औचित्य पुष्टि गर्न पूर्व प्रत्याक्रमण भनेको छ, तर प्रमाणहरूले देखाए अनुसार त्यस्तो शब्दावलीले अर्थ्याउने जसरी यो इजरायलमाथि हुनै लागेको आक्रमणलाई देखेर जनाइएको प्रतिक्रिया होइन। इजरायल र संयुक्त राज्य अमेरिकाले इरानसँगको इस्लामिक शासन अहिले कमजोर अवस्थामा रहेको भन्ने आकलन गरेको छ। उक्त देश गम्भीर आर्थिक सङ्कटमा छ र यो वर्षको आरम्भदेखि भएको विरोध प्रदर्शन पनि त्यसमा सहभागी भएकाहरूमाथि गरिएको क्रूर दमनको असर तथा गत ग्रीष्मयाममा भएको युद्धपछि प्रतिरक्षा प्रणालीहरू अझै क्षतिग्रस्त अवस्थामा रहेका छन्। उनीहरूले यो अवसर छुटाउनै नहुने खालको भएको निष्कर्ष निकालेको जस्तो देखिन्छ। यो अन्तर्राष्ट्रिय कानुनको धर्मराउँदो प्रणालीमाथि अर्को धक्का पनि हो।